आदरणीय दर्शक महानुभाव, आज हामी नेपालको सबैभन्दा पश्चिमको ठुलो नदी महाकाली नदीमा यताको दृश्यावली हेर्ने र केही अभियानका कुराहरू गर्ने सन्दर्भमा महाकाली नदीमा आइपुगेका छौँ। यही सन्दर्भमा यहाँ सीमा सुनुवार बहिनीसँग यहाँ भेटघाट भयो। उहाँले महाकाली नदीमा कपडा धुँदै हुनुहुँदो रहेछ र हरेक पल टिभीको तर्फबाट सीमा सुनुवार बहिनीलाई हार्दिक स्वागत छ।
धन्यवाद छ हजुरलाई।
तपाईँ यहाँ महाकालीमा लुगा धुन आउनु भएको रहेछ, हप्ताको कति दिन आउनुहुन्छ?
हामी हप्ताको आउँछौँ, 10 दिनमा 5 दिनमा यस्तो यस्तो आउँछौँ।
घरमा लुगा धुन व्यवस्था छैन कि के कारणले नदीमा आउनु भएको?
यति जग्गा छैन, खुला छ, यसमारे हजुर हामी आउँछौँ यतातिर।
तपाईँले माछा मारेको पनि देखियो, यहाँबाट तपाईँले छाक टार्ने जति माछा मार्नुहुन्छ त दिनमा?
नै भर्खरै म त आजै आएको यतातिर, धेरै आउन्न, बहिनीहरू आउँछन्, हामी आउन्नौँ।
अनि अहिले कतिवटा लुगा धोइसक्नुभयो?
अहिले त धुँदैछौँ, ज्यादा ज्यादा 10 यति 5 6 7 धोयायौँ।
भनेपछि अब आज यसमा तपाईँको मात्रै छन् कि घर परिवारका पनि लुगाहरू छन्?
मेरै हुन्, अरू कसैको होइन। मलाई राम्रो लाग्छ लुगा धुन नदीमा।
ए, तपाईँलाई नदीमा लुगा धुन मनपर्छ? ल अब हाम्रो चाहिँ टिभीका श्रोताहरूलाई केही भनिदिनुहोस् न।
यो टिभी हेर्नु होला, राम्रो च्यानल छ।
हस्, धन्यवाद सीमा बहिनी।